फाइनली मेरो ब्लू बुक मसँग आउन रेडी भइसक्यो। हाइवे चेकिङमा परेको बेला चिट काटेको पनि 2 महिनाभन्दा प्लस भइसकेको थियो। 2 महिना बितिसक्दा पनि मैले ट्राफिक फाइन तिरेको थिएन। त्यही भएर फर्स्टमा त अब ट्राफिक फाइन तिरेर यसको रिसिप्ट लिन जाँदैछु। ई सेवाबाट तिर्न त आफै पनि सकिन्छ, तर फेरि रिसिप्ट लिनलाई गाह्रो पर्छ। त्यो भएर बैयाबेडीमा रहेको मोबाइल ग्यालरीमा गएर ट्राफिक फाइन तिर्न लगाएँ अनि त्यसपछि मैले तिरेको रिसिप्ट पनि मागेँ। अब हामीले जानुपर्ने थियो राजपुर, किन भनेपछि यो चिट चाहिँ मेरो राजपुरमै काटेको थियो अनि ब्लू बुक पनि राजपुरमै राखेको थियो। ब्लू बुक ल्याउन किन ढिला गरेको भनेर ट्राफिक दाइबाट म गाली खानेवाला थिएँ, त्यही भएर म गएको थिएन, आफ्नो साथीहरूलाई पठाएको थिएँ। दसैँ दिवालीको टाइममा पहाड गएको कारणले मैले ब्लू बुक लिन पाएको थिएन, त्यही भएर ढिला भएको हो। साथीहरूले ब्लू बुक ल्याएर फर्मालिटी कम्प्लिट गर्ने बेलासम्म मैले मजाले बसेर एक समोसा खाइसकेको थिएँ। दुइटैलाई फेरि नास्ता गराइसकेपछि हिजो कुकुरलाई बचाउने चक्करमा अटोले ठोकिएर ट्री गार्ड पुरै भाँचिएको थियो, त्यही भएर त्यो हेर्न गएको थियौँ। ट्री गार्ड र रुख दुवैलाई क्षति पुगेको कारणले मैले अब भोलि नगरपालिका गएर फाइन तिर्नुपर्नेछ। रुममा एलपिजी सकिएको थियो, त्यही भएर किसनलाई धरौटीमा राखेर सिलिन्डर लगेर गए रुममा। पैसा नतिरेर किसनलाई त्यही काम गर्न लगाउने सोचेको थियो, तर के गर्ने फेरि साथीको दया लागिहाल्यो। त्यसपछि फटाफट गएर 1910 रुपियाँ पनि लिए अनि त्यसपछि खाली सिलिन्डर साइकलमा लोड गरेर निस्किए हामी पसलतर्फ। ट्राफिक फाइन सिलिन्डर भरेको अनि अरू सामान रुममा लगेको आज टोटल मेरो खर्च भएको छ 7,000 रुपियाँ। 5 मिनटपछि पसल पुग्यो अनि त्यसपछि पैसा तिरिसकेपछि अब म ग्यारेजतिर जाँदैछु, अटोको काम कतिको भएको छ भनेर। अटो पछाडिको पर्दा सपोर्टको एङ्गलहरू पुरै भाँचिसकेको थियो, त्यही भएर त्यही एङ्गलहरूलाई मैले चेन्ज गराउने वाला छु। अटो बनिसक्यो होला सोचिरहेको थिएँ, तर केही पनि काम नभएको रहेछ।